ल
म त खाइहाल्छु।
खैराबारी कृषि फर्मको सहायक फर्ममा
कस्तो छ भनेर चाख्ने क्रममा खाएको यसरी चाहिँ
मान्छेले अब कहाँ चाहिँ खाएको देख्दा चाहिँ नयाँ प्रजातिको वानर सेना हो कि भन्ने हो क्या, किनभने बाँदरले भन्दा विध्वंस खाएको देख्यो नि त होइन। आयो
यस्तो उहिले हामी गोठामा बसेर यसरी खान्थ्यौँ,
त्यसलाई सम्झना गर्दै
त्यो सम्झना गर्दै
मकै बारी दर्याम दर्याम भनेको यही होला।
अनि अब सहरीकरण भएर सहरतिर आएपछि त यो त बिर्स्यो नि त होइन दाजु, त्यो सम्झना गरेको। ल
कस्तो हुँदो रहेछ भनेर सम्झना गर्नु। यसलाई चाहिँ दुधे मकै भन्छन्, हेर्नु त।
अब सरबाट पनि सुरु गरौँ न।
होइन म जान्दिनँ सर, यस्तो केटाकेटीमा चाहिँ खाइयो होइन, अहिले चाहिँ पोलेर मात्रै अब आगोमा।
तर होइन पच्छ भने त टाइट हुन्छ यो, पच्छ भने त।
मिठो हुन्छ सर, मिठो।
ल पहिलाबारी कृषि फर्ममा मकै भाँचियो। यो चाहिँ शाखा कार्यालय हाम्रो यो जेपालैमा शाखा कार्यालय र शाखा फर्म। यतिमा हामी खेताला चाहिँ अब 15 घोगा मकैलाई 2 जना खेताला, मालिक 1 जना।
अनि भाँच्ने खेताला सहित
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भने जस्तै। ल
तर यति 15 भयो भने बाँदरले नखाएको होइन, मान्छेले पनि नचलाइदिएको।
सुप्पत जोगाएको। अनि यहाँ एउटा
वर्षमा
चरो मुसोले पनि नखाएको
चरा मुसोले चाहिँ स्टार्टसम्म चाहिँ गरेर छ। यता माथि एउटा घोगो पनि देखियो, अझै छुटेको भेटियो।
यो घोघो पनि गरौँ है, 18 हारका घोगामा
ल परेको।
एक हातसम्मको घोघो।
मकै बारी दर्याम दर्याम चाहिँ यो घोगामा रहेछ सर।
उहिलेको नेपालको परम्परा अनुसार चाहिँ हाम्रो मकै भित्र्याउने कार्यक्रम भइरहेको छ साथीहरू। यसरी चाहिँ मान्छेहरू खटिरहेको अवस्था। भिडियो बनाउन पनि कहाँ सजिलो छ र, गाह्रो छ, बाटोभरि पसरल्ल छ।
काम छैन, ए भिडियो बनायो के गरौँ, त्यो मकै बनाउन आउनु नि बरु
काम हुनेले मकै बनाउँदा भएकै छ त, काम नहुनेले त हो त भिडियो बनाउने त।
राम्रैसँगले के के र के के देखाउनु परेको छ सबै भिडियोमा।
कहाँ त्यति मात्रै हो र, यताको मकै पनि पो छ त यहाँनिर। यसरी पेरुङ्गो ढोको नाम्लो सबै
परम्परागत नेपाली गाउँ यस्तै त छ त। हामी परम्परा जोगाउने अभियानमा छौँ नि त। भुइँ खोस्टा सबै, त्यो भुइँ खोस्टा सबै देखाएको छ होला होइन हौ, फेरि हामीलाई पनि त देखाएको छ होला। ए नदेखाऊ न हौ, नदेखाऊ।
देखाएको छैन। मैले भिडियो बनाएकै होइन, फोटो पो खिचेको त।
ए हो, त्यसो भन्दा
यो फोटो खिच्दैछु म यसो राख्नलाई।
भए ल छिटो छिटो ढर्र नगर, आफ्नो ड्युटी जाऊ, काम गर्नु छैन। ए मोबाइल हिँड्यो, राम्रो युट्युबै बनाऊ, ल्याख ल्याख गर, काम छैन,
एकछिन मोबाइल चलाउनु नपाउँदा यति भन्न फुर्सद भइगयो होइन।
काम चाहिँ सघाउनु छैन यहाँ।
होइन, खाना नखाने हो आज?
खाना यत्रो मकै बनाएको खुसियालीमा खाना के खाइराख्ने अगाइ त्यत्तिकै अगाइ। यसपालि चाहिँ बानर सेनाले मकै जोगाइदिए, नभए कति वर्ष भएको थियो यस्तो मकैको खेती नगरेको, मतलब भित्र्याउनु नपाएको।
त्यति भएर यति काम गर्न पाइयो। 8-10 वर्षै भएको थियो।
8-10 वर्षसम्म हामीले बानरलाई नै जिम्मा दिएको थियो बारी। मरि
त्यस पछाडि फिर्ता ल्याउनु भयो आज यसपालि।
मरि मरि गर फल आएपछि खुवाउनु पर्ने बाँदरलाई। यसपालि चाहिँ सधैँ बाँदर रुँगिन्थ्यो कि यसपालि मकै रुँगेकोले गर्दा मकै अलिअलि भयो क्या। बिल्लो पनि छ त। नेपाली गाउँघर कल्चर। यहाँ बिल्लो हेर्न काँचो मकै नै खान थाल्यो। यस्तो मुसो किन चाहियो र, बिरालोले खाएपछि त। साँढेलाई अहिले।